जसले सबभन्दा डुहाई मैले गर्दा भएको भन्छन् भने आज तिमीले गर्दा गणतन्त्र रहने सम्भावना राखेछौ त।
यिनीहरूले गरेको काम कर्तव्य हेरेर गणतन्त्र स्मारक पनि हाँसिरहेछ प्रचण्डप्रति,
खेल्दै नि त मजाक त, मजाले गिजाइरहेछ, अझै हाँसिरहेछ मात्रै भन्नुभयो र गिजाइरहेछ।
गिजाइरहेछ प्रचण्डलाई।
ऊ आज कहाँसम्म गिजा म तपाईँले भन्छु, एउटा स्विजरल्यान्ड पार्क बनाइयो कालु पाँडेको टाउको गाडे ठाउँमा, 23 करोड रुपियाँ मेरै साथी पुष्प पाण्डेले बनाउनु भएको हो।
हजुर
प्रकाश रण महतजीको पालामा त्यो पास भएको छ। आज म लामै टोक्दिएँ।
हजुर।
पुतली सडकमा थियो रिपोर्टर्स क्लब, त्यसमा चाहिँ 23 करोड खर्च भएको कुरा पुष्प पाण्डेजीले उ गर्नुभयो, पास गरे नेपाली कङ्ग्रेसको सरकारको बेला। आज त्यो इन्द्रठानको कालु पाँडेको टाउको गारे ठाउँको स्मारकको सम्झना हेर्ने हो र यो फेरि वीरेन्द्र सरकारको ठाउँमा वीरेन्द्र राजाको पैतृक सम्पत्तिमाथि आज गणतान्त्रिक हामीले स्मारक बनायौँ। आज यसले पनि यहाँका अमुक सम्प्रदाय, समुदाय, जात विशेष, भूगोल विषयका प्रतिनिधित्वहरूले गिजाइरहेछन्। गणतान्त्रिक शासन पद्धतिलाई यो स्मारकले गिजाइरहेको छ।
तागत छ भने यो गणतन्त्र स्मारकलाई बचाएर देखा वा तपाईँको यसको सान मान इज्जत राख। गणतन्त्र बचाउन सक्छन् प्रचण्डले?
यो त नेपाली जनताको मातहतमा आयो, नेपाली जनताले जोगाउँछन्, उनको विरासतलाई जोगाउने हामी कमान्डर त छोडिसक्यौँ। एउटा नलायक शासकले रुखमा पुगेपछि तलको बस्नेलाई माथि त मुटिदिन्छ अरे क्या, प्रचण्डले त्यही गरेका हुन्। मैले त्यो राष्ट्रवादी नेतृत्व गर्ने र राष्ट्रवादको नाउँमा फेरि अर्को खोक्रो राष्ट्रवाद या सिम्बोलिक गणतन्त्रको कुरा उठाएर फेरि कमल दाईले 24वटा गाई बेचे जस्तो गर्यो भने फेरि के अर्थ रह्यो? र दरबारको पूर्वी भाग भएको कारणले गर्दाखेरि कुनै बेला यो वीरेन्द्र राजाको आफ्नो भनौँ विरासत, पैतृक र उहाँको शासन पद्धतिको एउटा ठाउँ थियो होइन र?
हजुर।
तर यहाँ मैले देखेँ ज्यान गुमाएकाहरूको सम्झनामा, ठिक छ, ज्यान गुमाएको सम्झनामा स्मारक बन्यो, बहुत राम्रो हो यो, मलाई लाग्छ यो अति राम्रो बनाउनु भयो।
हजुर। हजुर।
तर एउटा यहाँनिर मलाई रमाइलो पनि लाग्यो, अलिकति तपाईँको मजाक जस्तो पनि के लाग्यो भन्दाखेरि यो प्राइम ठाउँमा ठिक ठाउँमा बनाएको छ विदेशीहरूको लागि र बाहिरको लागि। ल है, वीरेन्द्र राजाकै ठाउँमा गणतन्त्र आएपछि यहाँनिर पार्क बन्यो, यो ठाउँमा चाहिँ जनताको लागि इन्ट्री ठाउँ एउटा स्मारक सरह त बनायो भन्छन् सबजनाले। सही कुरा हो, बन्यो पनि, बन्नुपर्छ पनि, यो सम्झना स्वरूप बनाएको हो। तर मैले यसलाई मजाकको कुरा के लिएँ भन्दाखेरि गणतन्त्र ल्याउनेहरू विभिन्न खोला खाप्सीमा सेनाले मारेर बनमारा घारीमुनि पनि पुरिदियो होइन, कोही कहाँ मरे, कोही तपाईँको लडाइँ लड्दा भिरबाट लडे, धेरैजनाको लास पनि पाइएन होइन।
हजुर।
स्मारक बनाइयो, स्मारक यहीँ बनाउनु पर्ने मात्रै यो देखाउने डाँट मात्रै भयो। अब स्मारक गणतन्त्र ल्याउनेहरूको सपुतहरूको लागि जो जहाँनिर सेनाले कोट गरेछ अथवा गणतन्त्र ल्याउने सेनालाई पनि जहाँनिर माओवादीले गरेछ तिनको पनि सम्झना स्वरूप बनाउनु पर्थ्यो कि पर्थेन भन्ने मेरो त्यहाँनिर प्रश्न हो।
अलिकति हामी यतातिर जाँदै गरौँ। त्यही त, यो हेर्नु, यो संविधानको किताब भनेर यहाँ देखाइएको छ। यो ढुङ्गामा कोदेर बनाएको छ, कति राम्रो बनाएको छ।
हजुर
कृपया संविधानको पुस्तकको प्रतिबद्धता नबिर्सिनु होला भनेछ। तर यो संविधानकै विरोध फेरि एमाले, काङ्ग्रेस, माओवादी सबैका किताका नेताले अहिले पटक पटक गर्न थाले गणतन्त्रका संविधान तपाईँको।
हो हो, जनतालाई पीडा दिने, जनतालाई गणतन्त्र आए यस्तो भनेर भन्थे होइन, अनि तैँले सोचे जस्तो कहाँ हुन्छ र भनेर पनि बुढापाकाले जसरी बच्चालाई लोलीपप देखाएर भन्थे नि, त्यसरी नै आयो यो गणतन्त्र।
हजुर।
अमुक व्यक्ति र जुन विगत मुठीभरका शासकलाई जो दोष दिन्थ्यो, ठ्याक्कै गणतन्त्र त्यस्तै आयो। हेर्नु,
यो स्मारकको के महत्त्व त?
यो स्मारक उही हनुमान ढोका राणा हटेपछि सङ्ग्रहालय बन्यो नि, भोलि यो पनि एउटा सङ्ग्रहालयमा परिणत गर्ने दिन आयो नआउला भन्न सकिँदैन, म त नजिक देखिरहेको छु होइन।
हजुर। यो जुन अहिले आन्दोलनहरू चर्केको छ, यो यसको जुन सान मान गणतन्त्र हुन्जेल हुन्छ, गणतन्त्र ढलेपछि यो पनि सङ्ग्रहालयमा परिणत।
अनि चर्केको देख्दाखेरि होइन, र जनता यिनैप्रति नेगेटिभ हो, सङ्ग्रहालयमा परिणत हुन्छ।
दशमी नमस्कार, वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटा यतिखेर कथित गणतन्त्र स्मारक, गणतन्त्रवादीहरूले गणतन्त्र स्मारक बनाएको ठाउँमा आइपुगेका छौँ। यहाँहरूलाई नजिकबाट सुनेर प्रतिक्रिया दिन म हार्दिक आग्रह गर्छु। गणतन्त्र स्मारक म आउनुको मेरो कारण म बताउँछु, किनभने गणतन्त्र फाल्ने आन्दोलनहरू व्यापक चर्किँदै गएको छ र यो गणतन्त्र स्मारक 250 वर्षभन्दा बढी लामो इतिहास बोकेको गौरवमय राजसंस्था, राज परिवारको राजदरबार, नारायणी राजदरबारभित्रै गणतन्त्र स्मारक किन बनाइयो अनि यो गणतन्त्र वास्तविक गणतन्त्र नेपालमा आयो कि आएन? गणतन्त्र देश र जनतालाई यसै गरी दुःख दिने हो, देशको भूभागहरू बेच्ने, र जनतालाई बेरोजगार, जबरजस्ती बेरोजगार बनाएर नेपालको उद्योग कल कारखाना बन्द गराएर हैन, अनि जनतालाई बेचेर उसको रेमिट्यान्सबाट चलाएर चाहिँ देश म उद्योग के अरे प्रगति गर्छु भन्ने गणतन्त्र हो वा यो अरबौँ खर्च गरेर जुन यहाँ गणतन्त्र स्मारक राजदरबारभित्र जुन बनाइयो यसको उद्देश्य किन के को लागि यो गरेछन् त? गणतन्त्र धोका हो भन्ने आन्दोलन वास्तवमा साँचो हो कि होइन? यावत कुरालाई लिएर चर्चित व्यक्तित्व जो हिजो गणतन्त्रको लागि हतियार बोक्नु भएको थियो, जो गणतन्त्रको लागि तपाईँको सयौँ दर्जनौँ युद्ध लड्नु भएको थियो, जसको कारणले तपाईँको नेपाल धेरै पछि धकेल्यो भनिन्छ, ती महान व्यक्तित्वहरूसँग आज तपाईँहरूको संवाद ल्याउनेछु। गणतन्त्र स्मारकमै गणतन्त्रको लागि लडेको एक लडाकु कमान्डर लानुराम चौधरीसँग सानो मिठो यो वरपर गणतन्त्र स्मारक घुमेरै संवाद गर्ने प्रयास गर्नेछौँ। आशा छ, विश्वास छ तपाईँहरूले पक्कै पनि हाम्रो यो एउटा हामीले तयार पारेको यो कन्सेप्टको बारेमा तपाईँहरूले नजिकबाट सोचेर हेरेर बुझेर आफ्ना प्रतिक्रिया दिनुहुनेछ। म आज उहाँसँग हाकाहाकी ठाडो प्रश्नहरू पनि सोध्नेछु र उहाँका विचारहरू पनि लिनेछु र आगामी दिनमा अब गणतन्त्र कता जाँदैछ त, के नेपालमा फेरि राजसंस्था स्थापना भएपछि यो गणतन्त्र स्मारक फालिन्छ वा यसलाई अर्को एउटा पवित्र कुनै स्थल बनाइन्छ, यावत कुराहरू। किनभने गणतन्त्रको दिनगति सुरु भयो भनेर राप्रपाले धेरै ठुल्ठुलो आन्दोलन गरेका छ, राष्ट्रवादीहरू सडक तातेका छन्, उनीहरूलाई मत्थर पार्नलाई प्रचण्डले पनि आन्दोलनको घोषणाहरू गरेका छन्। यावत कुरा लिएर पनि हामी सम्टिनेछौँ। साथमा रहनुहोला, सवाल देशको छ। मनोज सापकोटा, वीर गोर्खाली परिवारलाई नबिर्सिनुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला, किनभने हामी महत्त्वपूर्ण एपिसोड लिएर बेला बेला तपाईँहरू माझ आइरहेको छौँ। कृपया ध्यान दिनुहोला। हामीसँग यहाँ हुनुहुन्छ चर्चित व्यक्तित्व, आक्रामक राजनीतिक विश्लेषक, पूर्व माओवादी कमान्डर, योद्धा, गणतन्त्रको लागि आफ्नो जीवन जनयुद्धमा होमिनुभएका लानु सर। लानु सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
बडो अहोभाग्य, एउटा खुसीको कुरो छ। लानु सर स्वागत छ र धेरै धेरै धन्यवाद, धेरै नमस्कार गर्न चाहेँ यहाँलाई, किनभने यो फरक किसिमको एपिसोड बनाउने मैले कुरा मात्र के निकालेको थिएँ, तपाईँ हाम फालेर आउनुभयो।
ए नमस्कार, धन्यवाद। हजुर
देशलाई यति धेरै माया गर्नुहुन्छ, तर पनि जुन जनयुद्धमा तपाईँ हिजो होमिनुभयो कमान्डरको रूपमा, कैयौँ युद्धहरू लड्नुभयो होइन, तपाईँले जसको लागि लड्नुभयो ऊ प्रधानमन्त्री भए, तर गणतन्त्र यो स्मारक पनि बन्यो, वास्तविक गणतन्त्र नेपालमा आएका छैन। यावत कुरा लिएर आज हाकाहाकी यहाँसँग संवाद गर्नेछौँ, हामी हिँडेर पनि जाने प्रयास गर्नेछौँ। आशा छ, विश्वास छ, आजको जस्तोसुकै प्रश्न उत्तर भयो भने पनि सच्चाइमा टेकेर यहाँसँग हाम्रो यो आजको यात्रा हुनेछ।
हजुर धन्यवाद। अब पहिलो प्रश्न रह्यो गणतन्त्र कसको निम्ति र के का लागि आयो? गणतन्त्र या कुनै पनि शासन प्रणाली जनता र राष्ट्र र राष्ट्रियताको लागि आउने हो र त्यहाँको जनतामा शासन पद्धतिको फिगराइजेसन के हो भन्ने बुझिन्छ हैन।
हजुर हजुर
र गणतन्त्र या कुनै पनि सिस्टम प्रणाली यदि एक सिस्टमबाट अर्को सिस्टम, एक प्रणालीबाट अर्को प्रणाली ढाल्नको लागि त्यहाँको प्रणाली र शासन सत्ता भार गर्नेहरू कस्ता थिए भन्ने कुरा पनि विश्वले मूल्याङ्कन गर्छ र यहाँका जनकार व्यक्ति या यहाँका एकै किसिमका सिस्टममा रहिरहेको व्यक्तिले या जनताले महसुस गर्छ। त्यसको निम्ति नयाँ सिस्टम र प्रणालीले हामीले ढाल्ने चेष्टा गर्छौँ।
हजुर
अब यहाँ गणतन्त्रको परिकल्पना त गरिएको थिएन। पहिला त यो प्रजातन्त्र चाहिँ गलत भयो भन्ने हिसाबले लागि हो। 52 सालको मोटो थियो, त्यो चाहिँ तपाईँको गणतन्त्र ल्याउने पछिल्लो मुद्दा बन्यो।
हजुर
जब 2056-57 को सैनिकी कुरा नेकपा माओवादीले पनि सैनिकलाई अब अन्तिम राष्ट्र सैनिक हो भनिसकेपछि हामीले गणतन्त्रको कन्सेप्ट लिएर आएको हो। त्यतिखेर खाका कोरियो, तर कस्तो खाले भन्ने चाहिँ थिएन, यही खाले थिएन।
हजुर हजुर
यो खाले नहुनुको नाताले गर्दाखेरि तपाईँको सायद मलाई लाग्छ अहिलेको जो सङ्घीयताको मोडालिटी, गणतन्त्रको जो किसिमको कानुन बन्ने प्रक्रिया भयो, यसलाई चाहिँ टोरमटोर गरेर कसैले गाइडलाइन गर्यो, मतलब नेपाली मौलिकता, नेपाली जनचाहना, नेपाली भाषा भाषी संस्कृति, भूगोल, समाजको बसाई आवश्यकता, प्राकृतिक स्रोतहरू, प्राकृतिक बाँडफाँडहरू, प्राकृतिक उपभोग गर्ने नगर्ने यावत कुरामा चाहिँ हामीले अपरिपक्व टाइपको गणतन्त्रको परिकल्पना गऱ्यौँ।
हजुर
मतलब हुन त बन्दै जाने हो, बिस्तारै सिक्दै जाने हो र त्यही अनुसारको मोडालिटी फेरबदल हजुर हुँदै जान्छ।
हजुर। हामी उल्टा सुल्टा भयो भने हिँड्दै जान्छौँ।
हजुर हेर्दै के अरे त्यो किसिमको गणतन्त्रलाई फिगराइजेसन गर्दै जाने हो। तर नेपालमा हेर्नुहुन्छ भने त्यो भएन। अब म यो ठाउँमा आज गणतन्त्र स्मारक पार्कमा आएँ।
यो दरबारको पूर्वी भाग हो र दरबारको पूर्वी भाग भएको कारणले गर्दाखेरि कुनै बेला यो वीरेन्द्र राजाको आफ्नो भनौँ विरासत, पैतृक र उहाँको शासन पद्धतिको एउटा ठाउँ थियो होइन र।
हजुर हजुर हजुर
तर यहाँ मैले देखेँ ज्यान गुमाएकाहरूको सम्झनामा, ठिक छ, ज्यान गुमाएको सम्झनामा स्मारक बन्यो, बहुत राम्रो हो यो, मलाई लाग्छ यो अति राम्रो बनाउनु भयो।
हजुर हजुर
तर एउटा यहाँनिर मलाई रमाइलो पनि लाग्यो, अलिकति तपाईँको मजाक जस्तो पनि के लाग्यो भन्दाखेरि यो प्राइम ठाउँमा ठिक ठाउँमा बनाएको छ विदेशीहरूको लागि र बाहिरको लागि। ल है, वीरेन्द्र राजाकै ठाउँमा गणतन्त्र आएपछि यहाँनिर पार्क बन्यो, यो ठाउँमा चाहिँ जनताको लागि इन्ट्री ठाउँ एउटा स्मारक सरह त बनायो भन्छन् सबजनाले। सही कुरा हो, बन्यो पनि, बन्नुपर्छ पनि, यो सम्झना स्वरूप बनाएको हो। तर मैले यसलाई मजाकको कुरा के लिएँ भन्दाखेरि गणतन्त्र ल्याउनेहरू विभिन्न खोला खाप्सीमा सेनाले मारेर बनमारा घारीमुनि पनि पुरिदियो होइन, कोही कहाँ मरे, कोही तपाईँको लडाइँ लड्दा भिरबाट लडे, धेरैजनाको लास पनि पाइएन होइन।
हजुर।
तर सम्झना स्वरूप यहाँ बनायो, ठिक छ, मैले जो भनिरहेको छु त्यो स्वरूप यहाँ बनायो, यसमा दुई मात्र होइन। तर गणतन्त्र साँच्चै आज त्यो भिरमा लड्नेहरू या जबरजस्ती चिनेको भरमा सजाय खानेहरू, बनमारा घारीमुनि पुर्दिनेहरूको लागि गणतन्त्र त आएनछ, मलाई महसुस भयो
गणतन्त्रको लागि स्मारक पनि राजदरबारकै ठाउँमा चाहिँ बनाउन बाध्य भयो वा राजाले नै स्पेस दिनु पर्यो स्मारक बनाउनलाई पनि भन्न सकिन्छ यो कुरालाई? किनभने खोला खाली ठाउँ त जहाँ पनि थियो कि सोची सम्झी जानेर प्लान गरे हो यो?
होइन। एउटा कुरा है, यो दुईटा जबरजस्त प्रश्न छ। नै यो दुईटा कुरै जबरजस्त छ तपाईँको प्रश्न होइन। एउटा राजाले स्पेस दिए आफ्नो ठाउँमा, म्यासेज भयो कि गणतन्त्रमा राजा हटेर त्यहाँ हाम्रो ठाउँ रह्यो भने जनतालाई म्यासेज गरे, यो आफैमा मजाको प्रश्न यहाँले गर्नुभयो हो पनि। अर्को कुरो राजाले स्पेस दिए होइन, अर्को कुरो के भयो यहीँनिर कि गणतन्त्र आएपछि राजदरबारमा जब यो चार घेराभित्र मान्छे हेर्न पनि पाउँदैनथे होइन, कुना कुना मिलिट्रीहरू हुन्थे, शाही सेनाहरू हुन्थे, धेरै लामो समयसम्म यो घेराबन्दीमा हिँड्न पनि सकिँदैन थियो, पाइँदैन थियो, एलाउडै थिएन यहाँ।
हजुर,
तर एलाउड भयो अहिले। यो कुरा फेरि जनताको तर्फबाट चाहिँ हामीले जबरजस्ती चाहिँ यो गऱ्यौँ भनेर जुन यहाँले प्रश्न गर्नुभयो यो पनि आफैमा ठिक हो। तर प्रश्न यहाँनिर रहन्छ, यो दुईवटा प्रश्न बावजुद अर्को तेस्रो प्रश्न के रहन्छ, स्मारक बनाइयो, स्मारक यहीँ बनाउनु पर्ने मात्रै यो देखाउने डाँट मात्रै भयो। अब स्मारक गणतन्त्र ल्याउनेहरूको सपुतहरूको लागि जो जहाँनिर सेनाले कोट गरेछ अथवा गणतन्त्र ल्याउने सेनाले पनि जहाँनिर माओवादीले गरेछ तिनको पनि सम्झना स्वरूप बनाउनु पर्थ्यो कि पर्थेन भन्ने मेरो त्यहाँनिर प्रश्न हो।
अलिकति हामी यतातिर जाँदै गरौँ। त्यही त, यो हेर्नु, यो संविधानको किताब भनेर यहाँ देखाइएको छ। यो ढुङ्गामा कोदेर बनाएको छ, कति राम्रो बनाएको छ।
हजुर
कृपया संविधानको पुस्तकको प्रतिबद्धता नबिर्सिनु होला भनेछ। तर यो संविधानकै विरोध फेरि एमाले, काङ्ग्रेस, माओवादी सबैका किताका नेताले अहिले पटक पटक गर्न थाले गणतन्त्रका संविधान तपाईँको
हो हो तपाईँ नै हजुर
सङ्घीयता घाँडो भयो भन्न थाले। ल्याए यो यत्रो यो ल 40-50 करोडभन्दा बढी खर्च गरेर गणतन्त्र स्मारक पनि बनाए, राजदरबारभित्रै राजदरबारकै जमिन प्रयोग गरेर गणतन्त्र बनाए।
एकदमै एकदमै हजुर हो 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 हजुर।
जनतालाई के दिए?
जनतालाई पीडा दिए, जनतालाई गणतन्त्र आए यस्तो भनेर भन्थे होइन, अनि तैँले सोचे जस्तो कहाँ हुन्छ र भनेर पनि बुढापाखाले जसरी बच्चालाई लोलीपप देखाएर भन्थे नि, त्यसरी नै आयो यो गणतन्त्र।
हजुर,
अमुक व्यक्ति र जुन विगत मुठीभरका शासकलाई जो दोष दिन्थ्यो, ठ्याक्कै गणतन्त्र त्यस्तै आयो। हेर्नुहोस् है, आज म एउटा प्रसङ्ग, एउटा दुईवटा शासक थिए, म आज एउटा सम्झना लायक भयो, कुनै बेला म नाम नलिम, आज मेरो पुरानो गणतन्त्रमा आहुति दिएका केही कमरेडहरूसँग कुरा भयो बिहान इन्फर्मल गफमा मेरो मोबाइलमा, कैलालीबाटै मेरै एरियाबाट आएको थियो।
त्यतिखेर बरु एउटा शासक थिए होला, दुईवटा शासक थिए होला। हजुर
उहाँले के भन्नुभयो भने सर धेरै गाह्रो पऱ्यो, सरले आफै कमान्डर भएर यतिको कुरा नबोलिदिनु भइदिए भए हुन्थ्यो भन्ने कुरा जस्तो अनुरोध गर्न अब त्यो प्रचण्डको कुन खेमाले लगायो होइन। अनि मैले भने आज यो प्रसङ्गमै तपाईँले अहिले भन्दैछु नि मैले, गणतन्त्र अमुक व्यक्तिलाई आयो, अमुक परिवारलाई आयो, उनका लागि आयो, तर लड्नेहरूको लागि गणतन्त्र
हजुर, लड्नेहरूको लागि देशको जनताको, देश र जनताको लागि आएन।
आएको छैन। बोल्न पाएँ यसमा बेग्लै कुरा हो होइन।
त्यसो भए यो स्मारकको के महत्त्व त?
यो स्मारक उही हनुमान ढोका राणा हटेपछि सङ्ग्रहालय बन्यो नि, भोलि यो पनि एउटा सङ्ग्रहालयमा परिणत गर्ने दिन आयो नआउला भन्न सकिँदैन, म त नजिक देखिरहेको छु होइन।
हजुर, यो जुन अहिले आन्दोलनहरू चर्केको छ, यो यसको जुन सान मान गणतन्त्र हुन्जेल हुन्छ, गणतन्त्र ढलेपछि यो पनि सङ्ग्रहालयमा परिणत।
अनि चर्केको देख्दाखेरि होइन, र जनता यिनैप्रति नेगेटिभ हो, सङ्ग्रहालयमा परिणत हुन्छ हेर्नुहोस्। तर एउटा म्यासेज त हो, कि गणतन्त्र आएपछि दरबारमा आज राजाका सम्पत्तिमाथि चाहिँ स्मारक बन्यो, सम्झना स्वरूप बन्यो त भन्लान् होइन, इतिहासमा लेख्लान्, किताबमा पनि यी ऐतिहासिक किताबमा लेख्न सक्लान्, सांस्कृतिक विधाभित्रको एउटा पानामा त्यसको इतिहासहरू लेख्दैनन् कुनै हनुमानहरू होइन, यहाँ त हनुमान धेरै छन्, लेख्न बाँकी त राख्दैनन् होइन, त्यसको बढावा चढावा गर्छन्।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि यो कतै सङ्ग्रहालयमा परिणत हुन त उसै पनि सङ्ग्रहालय नै हो, तर यो गणतन्त्र लामो समयसम्म नटिक्ला कि भन्ने एउटा आशंका र यिनको गतिविधि, उनको आफ्नै गतिविधिले देखाइरहेछ होइन, यिनको बाँडी चोरीको परिणामले पनि देखाइरहेछ होइन। जनतालाई त लाटा गाँडा भोट दिने, यसो जिताउने भन्थे। हामीलाई के भन्थे भने कमान्डर हुँदाखेरि हेर्नुहोस्, चुनाव भनेको मार्क्सले भने जस्तै प्रोपोकान्डा हो। त आज कुन चाहिँ वास्तविकता गणतन्त्रको कुरा गरेका छन् र यिनले 9-9 अर्ब रुपियाँ नेपाली जनतालाई ऋण बोकाएर होइन र? त्यही मार्क्सले त्यतिखेर भन्नुहुन्थ्यो 18औं 17औं शताब्दी 16औं शताब्दीदेखि सुरु भएको छ उहाँको फिलोसफी।
हजुर।
के भन्थ्यो भने इलेक्सन is the propaganda. त election is the propaganda, yes it's real thought of view Marxism होइन, रियल हो यो कुरा। तर आज नेपालमा 21औं र 22औं शताब्दीको संहारमा आज यहाँ पनि Republican election system is they makes the propaganda is like the same Marxism by theory होइन। मार्क्सिजम बाई थ्योरी भए तापनि उनीहरूले के गरे भने प्रोपोकान्डै बनाए। आज यो सङ्ग्रहालयको महत्त्व जति छ, भोलि यसको यो सङ्ग्रहालयको महत्त्व नहुन सक्छ अथवा गणतान्त्रिक स्मारकको नरहन सक्छ।
त्यो खालको एउटा वातावरण बन्दैछ देशमा, किनकि यिनीहरूले काम गरेनन्, प्रचण्डले बनाउँदैछ।
मजाले यिनीहरूले बनाउँदैछन् न, यिनैले त बनाइरहेछन्, स्वयं बनाउँदैछन्। जसले सबभन्दा डुहाई मैले गर्दा भएको भन्छन् भने आज तिमीले गर्दा गणतन्त्र रहने सम्भावना राखेछौ त। गणतन्त्र कसको निम्ति थियो?
त्यसो भए यताबाट हेरेरै गणतन्त्र स्मारकलाई तिम्रो सान मानमा जुन यो स्मारक बनाए 40-50 करोड खर्च गरेर तिमीलाई त ध्वस्त बनाउन लागे यही गणतन्त्रवादीले भन्दा भयो त।
राष्ट्र, राष्ट्रियता, जनता र हजुर हजुर यो स्ट्याचु रहला एक किसिमको होइन, अथवा इन्कम जेनेरेट गरेछ राज्यले, राम्रो कुरा हो होइन। एउटा यहाँको नगरपालिका, यहाँको प्रदेश सरकारलाई अथवा नेपाल सरकारलाई, केन्द्रीय सरकारलाई पनि यो एउटा इन्कम जेनेरेट गर्ने, पैसा आउने माध्यम र जनतालाई म्यासेजिङ गर्ने एउटा प्रावधान त मिलाइयो, बनाइयो। 50 करोडभन्दा माथि खर्च भएको छ, 50 करोड होइन त्योभन्दा तल त भएकै छैन होइन, त्योभन्दा माथि खर्च छ। किनभने 3 वर्ष त्यो बनाउनै लागेको थियो।
हजुर।
तपाईँ हामी यही बाटो सधैँभरि हिँडिराख्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई चित्त यस कारणले दुख्छ कि अर्को व्यवस्था आउँछ, अर्कोको जग्गा कब्जा गरौँला, अर्कोको जग्गा कब्जा गरौँला, या तिमी विराजमान हुन्छौ। विराजमान भइसकेपछि विराजमानको कसले तिम्रो परिवार मात्रै लिने कि तिम्रो नाटागोटा मात्रै लिने कि तिम्रो हनुमान मात्रै लिने कि अथवा तिम्रो रात दिन चाहिँ ढोक सलाम गर्नेले मात्रै गणतन्त्रको फाइदा लिने?
हजुर।
गणतन्त्र कसको निम्ति, के का लागि, कसका लागि? त राष्ट्र, राष्ट्रियता, जनता र नेपाली समाजको लागि होइन गणतन्त्र।
हजुर।
त्यसको बेमिसाल मजाक उडाउलान् कि यहाँको शासकले भनेर तपाईँको
यो स्मारकको मजाक उडाए नेपालका शासकहरूले अहिले, प्रचण्डले।
मजाक मात्र होइन, यो देशको कानुन सट्टा आहुति बगाएका रक्तरञ्जित भएका चाहे त्यो कर्मचारी पक्षधर हुन्, आर्मी पुलिस हुन्, चाहे तपाईँको यता नेपाली जनता हुन्, मजाक त सबैको रक्तमाथि खेल्दैन त।
यिनीहरूले गरेको काम कर्तव्य हेरेर गणतन्त्र स्मारक पनि हाँसिरहेछ प्रचण्डप्रति,
मजाक त मजाले गिजाइरहेछ, अझै हाँसिरहेछ मात्रै भन्नुभयो र गिजाइरहेछ।
गिजाइरहेछ प्रचण्डलाई।
ऊ आज कहाँसम्म गिजा म तपाईँले भन्छु, एउटा स्विजरल्यान्ड पार्क बनाइयो कालु पाँडेको टाउको गाडे ठाउँमा, 23 करोड रुपियाँ मेरै साथी पुष्प पाण्डेले बनाउनु भएको हो।
हजुर।
प्रकाश रण महतजीको पालामा त्यो पास भएको छ। आज म लामै टोक्दिएँ।
हजुर।
पुतली सडकमा थियो रिपोर्टर्स क्लब, त्यसमा चाहिँ 23 करोड खर्च भएको कुरा पुष्प पाण्डेजीले उ गर्नुभयो, पास गरे नेपाली कङ्ग्रेसको सरकारको बेला। आज त्यो इन्द्रठानको कालु पाँडेको टाउको गारे ठाउँको स्मारकको सम्झना हेर्ने हो र यो फेरि वीरेन्द्र सरकारको ठाउँमा वीरेन्द्र राजाको पैतृक सम्पत्तिमाथि आज गणतान्त्रिक हामीले स्मारक बनायौँ। आज यसले पनि त्यो कालु पाँडेको त्यो बेलाको नेपाल एकीकरणको स्मारक पार्क र यसलाई हेर्ने हो भने यहाँका अमुक सम्प्रदाय, समुदाय, जात विशेष, भूगोल विषयका प्रतिनिधित्वहरूले गिजाइरहेछन्। त्यही एउटा गुरुले भन्नुभयो, जाऊ त्यो कोठामा, तिमी सिधा जाऊ, के देखिन्छ त्यो हेरेर फर्का भन्यो। सिधा गए चेलाहरू, ऐना हेरे, आफैले आफैले हेरे, फर्केर आए, निराश भए। गुरुले सोधे के देख्यौ? केही पनि देखेन गुरु, त्यहाँ त ऐनामा म देखेँ। हो, यही हो तिमी भन्यो। आज यो गणतन्त्र यो गणतन्त्र तपाईँ मलाई यहाँनिर आज अन्तर्वार्ता र संवाद गराइदिनु भयो, त्यसमा भाग लिएको कमान्डर म हो। आज यो गणतन्त्रले नेपालको जनतालाई गणतान्त्रिक शासन पद्धतिलाई यो स्मारकले गिजाइरहेको छ, जो अघि मैले एउटा कथन भने।
भनेपछि प्रचण्डलाई प्रचण्ड तागत छ भने यो गणतन्त्र स्मारकलाई बचाएर देखाऊ वा तपाईँको यसको सान मान इज्जत राख। गणतन्त्र बचाउन सक्छन् प्रचण्डले?
यो त नेपाली जनताको मातहातमा आयो, नेपाली जनताले जोगाउँछन्, उनको विरासतलाई जोगाउने हामी कमान्डर त छोडिसक्यौँ त।
यो त जनताले बरु यो
यो त हामी जोगाइदिन्छौँ, नेपाली जनताको निम्ति तपाईँ हाम्रो दायित्व हामी जोगाउँछौँ।
जोगाउँछ। कुनै दिन यस्तो थियो भनेर कुनै दिन गणतन्त्र भन्ने एउटा व्यवस्था पनि आएको थियो, त्यस कारणले यसलाई म्युजियममा राखौँला, जोगाउँला, होइन?
उनको सट्टा र उनको आफ्नो जोगाउन सक्छन् त? हजुर,
तागत छ भने व्यवस्था जोगाएर देखाऊ प्रचण्डलाई।
जोगाएर देखाउँ हो
त्यो तपाईँ स्पष्ट भन्न चाहनुहुन्छ।
मजाले। यहाँ सुन्नुहोस्, गाह्रै छ, किनभने उनकोलाई समातेर उनको जब हैसियत जिरो हैसियत हुँदाखेरि यहाँको नेपाली जनता या हामी जस्ता तमाम नेपाली जनता कमान्डरहरू र गणतन्त्रप्रति आस्था राख्नेहरूले प्रचण्डको हैसियत जिरो हुँदाखेरि त्यहाँसम्म पुर्याइदियो।
सक्दैनन् जोगाउन व्यवस्था प्रचण्डले?
तर प्रचण्डले के गरे थाहा छ? एउटा नलायक शासकले रुखमा पुगेपछि तलको बस्नेलाई माथि त मुड्डिन्छ अरे क्या। प्रचण्डले त्यही गरेका हुन्।
ओके,
बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ यहाँले?
यो छोटो मिठो संवाद छ दाइ। यो चाहिँ एउटा गणतन्त्र को दिनगिन्ती सुरु भयो भनेर चाहिँ राष्ट्रवादीहरूले आन्दोलन सुरु गरेका छन्।
हजुर हजुर,
सदनमा पनि गणतन्त्रवादीले बोल्नै सकिरहेका छैनन्।
नै यहाँ सुन्नुहोस्, राष्ट्रवादी पनि त्यही चुकेको मैले देखिरहेको छु। अब तपाईँले प्रसङ्ग उठाइदिनु, म यो चाहना थिएन। मैले त्यो राष्ट्रवादी नेतृत्व गर्ने र राष्ट्रवादको नाउँमा फेरि अर्को खोक्रो राष्ट्रवाद या सिम्बोलिक गणतन्त्रको कुरा उठाएर फेरि कमल दाईले 24वटा गाई बेचे जस्तो गऱ्यो भने फेरि के अर्थ रह्यो राष्ट्रवादी आन्दोलन?
त्यो त सबै फेरि एउटै ड्याङका मुला
अनि एकै ड्याङको मुला। एक अर्को म भन्न चाहन्छु, तपाईँको यहाँको राज दरबारदेखि लिएर यहाँको सबै कुरा विदेशीहरूको दयामा आउने रहेछ नि त। अनि अहिलेको गणतन्त्रलाई ढालेर तपाईँले फेरि अर्को विदेशीको दलाली गरेर र दयामा हामी राष्ट्रवादी लडाइँ चाहँदैनौँ है। मेरो यो अनुरोध हो है।
चाहँदैन।
फेरि नेपाली जनता, नेपाली पौरखी, नेपाली जनचाहना, नेपाली मौलिकताभित्रको हामीले राष्ट्रवाद खोजेको, न कि हामी विदेशी दलालको गणतन्त्र, प्रजातन्त्र र यहाँको सिस्टम पोलिसी र फेरि अर्को ल त पाइस भनेर बुजुर्गले पहिलाले भन्थे अरे क्या, पाए राज्य पाइन्छ भन्थे नि, ल त पाइस आजदेखि भन्थे पहिलाका ठुला ठालुहरूले, बुजुर्गहरूले।
यो हामी पनि त्यही नै चाहन्छ।
हो त्यो किसिमको राष्ट्रवादी लडाइँ हामीले खोजेको होइन है मनोजजी।
होइन होइन, पक्कै पनि आज यो बारेमा हामी छुट्टै बहस गर्दैछौँ है।
हामीले नेपाली मौलिकता, नेपाली स्ट्यान्डर्ड पावर खोजेको हामीले। हजुर
यहाँसम्म आएर यो गणतन्त्र स्मारकमै गणतन्त्रको लागि बलिदान दिएका एउटा योद्धासँग आएर मैले संवाद गर्न पाएँ र धिप धिप बलेको अवस्थामा छ, कुन बेला बत्ती निप्छ भन्ने थाहा छैन गणतन्त्रको।
हजुर हजुर,
किनभने गणतन्त्रको नाममा लुटतन्त्र मचाएको शासन अब लामो समय टिक्दैन भन्ने स्पष्ट भनाइ लहानु राम चौधरी सरले राख्नु भएको छ। यो सबै कुरा चाहिँ फेरि नेपालीले र नेपाल र नेपाली जनताले नै स्थापित गराउनुपर्छ। विदेशीको आशीर्वादमा भोलि राजसंस्था पनि आइपुग्छ भने त्यो पनि फेरि भलकारी हुँदैन। यो जुन स्पष्ट पार्नुभएको छ, गणतन्त्र टिकाएर देखाउनलाई गणतन्त्र स्मारकमै आएर लहानु राम चौधरी सर र मनोज सापकोटाले प्रचण्ड जुन गणतन्त्रका पिता छन् आफू, उनलाई हामीले चुनौती दिएका छौँ। अहिलेको यो मिठो संवाद तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पक्कै दिनुहोला। हामी आजको यो छोटो मिठो कार्यक्रमबाट बिदा चाहन्छु। दाइ नमस्कार, जय राष्ट्रवाद।
हस्, नमस्कार, धन्यवाद।